राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। माथिल्लो तामाकोशीबाट 456 मेगावाट विद्युत उत्पादन सुरु। माधव नेपाल र महन्त ठाकुरको नयाँ दल दर्ता हुन केही दिन लाग्ने। भ्रष्टाचार नियन्त्रणलाई प्रमुख एजेन्डा बनाउन टीआई नेपालको सरकारसँग अपिल। रसुवामा पहिरोले घर पुरिँदा एकजना घाइते, चारजना बेपत्ता। नेपालको इतिहासमै पहिलो पटक महिला मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य बन्न सफल। अर्घा मन्दिरमा 21 फिट अग्लो भगवतीको मूर्ति निर्माण गरिँदै एसियाकै ठूलो मूर्ति भएको दावी। र कोरोना संक्रमण बढ्दै गएपछि कास्कीमा निजी तथा सार्वजनिक सवारी साधनमा बिहिबारदेखि पुनः जोर बिजोर प्रणाली लागू। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा माथिल्लो तामाकोशीबाट विद्युत उत्पादन सुरु सम्बन्धी प्रसङ्ग। राष्ट्रिय गौरवको माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूर्ण रूपले सञ्चालनमा आएको छ। 6वटै युनिट सञ्चालनमा आएर 456 मेगावाट विद्युत उत्पादन सुरु भएको आयोजनाले जनाएको छ। यसअघि 5वटा युनिटबाट उत्पादन थालिएको थियो। स्वदेशी लगानीमा निर्माणाधीन 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा 76-76 मेगावाटका 6वटा युनिट जडान गरिएको छ। उत्पादित बिजुलीलाई राष्ट्रिय प्रसारण लाइन मार्फत वितरण गर्न रामेछापको फुलासीमा 220 र 132 केभीको सब स्टेसनमा जोडिएको छ। त्यहाँबाट ढल्केबर र लामोसाँगो हुँदै राष्ट्रिय प्रसारण लाइन मार्फत वितरण भइरहेको छ। देशमा सञ्चालित जलविद्युत आयोजनामध्ये माथिल्लो तामाकोशी सबैभन्दा ठूलो आयोजना हो। अब माधव नेपाल र महन्त ठाकुरको नयाँ दल दर्ता हुन समय लाग्ने सम्बन्धी प्रसङ्ग। नेकपा एमालेको माधव नेपाल समूह र जसपाको महन्त ठाकुर समूहको निवेदन अनुसार दल दर्ताको लागि केही दिन लाग्ने निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार दल दर्ताको लागि अध्यादेश अनुसार नियमावली बन्नुपर्छ। दल विभाजन सम्बन्धी अध्यादेश हिजो जारी भएपछि त्यस अनुसार नियमावली संशोधनको प्रक्रिया सुरु भएको आयोगले जनाएको छ। दल दर्ताका लागि निवेदन परेको 35 दिनभित्र आयोगले निर्णय गर्नुपर्ने कानुनी व्यवस्था रहे पनि 15 दिनसम्ममा प्रक्रिया पूरा गर्ने आयोगको तयारी छ। अब भ्रष्टाचार नियन्त्रणलाई प्रमुख एजेन्डा बनाउन टीआई नेपालको सरकारसँग अपिल सम्बन्धी प्रसङ्ग। ट्रान्सपरेन्सी इन्टरनेसनल टीआई नेपालले भ्रष्टाचार नियन्त्रण र सदाचार प्रवर्धनका लागि सरकारसँग अपिल गरेको छ। 26औं स्थापना दिवसको अवसरमा बिहिबार संस्थाका अध्यक्ष पद्मिनी प्रधान अङ्ग र महासचिव मुकुन्द बहादुर प्रधानले संयुक्त वक्तव्य जारी गरी भ्रष्टाचार नियन्त्रणसँगै कोरोना महामारी नियन्त्रणमा सर्वपक्षीय प्राथमिकता जुटाउन सरकारलाई आग्रह गरेका छन्। अध्यक्ष र महासचिवले नेपालमा राजनीति र नीति स्वार्थको लागि पदको दुरुपयोग प्रमुख समस्या भएको उल्लेख गर्दै उनीहरूले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई राज्यका प्रमुख एजेन्डा बनाउन माग गरेका छन्। अब रसुवामा पहिरोले घर पुरिँदा चारजना बेपत्ता भएको सम्बन्धी प्रसङ्ग। रसुवाको नौकुण्ड गाउँपालिका 5 कोलडाँडामा पहिरोले घर पुरिँदा एकजना घाइते भएका छन् भने चारजना बेपत्ता भएका छन्। अविरल वर्षाका कारण घरमाथिको सडकबाट पहिरो जाँदा श्यामबहादुर ग्लानको घर पुरिएको हो। घर पुरिँदा उहाँ घाइते हुनुभएको छ। उहाँलाई आज बिहान 3 बजे स्थानीय बासिन्दाले उद्धार गरेका हुन्। यस्तै ग्लानका श्रीमती, 2 छोरा र एउटा छोरी पहिरोमा बेपत्ता भएको प्रहरीले जनाएको छ। अब नेपालको इतिहासमै पहिलोपटक महिला मुख्यमन्त्री भएको सम्बन्धी प्रसङ्ग। नेपालको इतिहासमै पहिलोपटक महिला मुख्यमन्त्री बन्ने सौभाग्य अष्टलक्ष्मी शाक्यले पाउनुभएको छ।
नेकपा एमाले विधिवत रूपमा विभाजित हुँदा संस्थापन पक्ष एमाले नै रोजेपछि शाक्यलाई मुख्यमन्त्री बन्ने अवसर जुरेको हो। उहाँले बुधबार राति नै बागमती प्रदेशका प्रमुख विष्णु प्रसाईबाट नियुक्त पाउनुभएको हो। उहाँले आफ्नो नियुक्ति मात्रै पाउनु भएन, एउटा गहन इतिहास पनि लेखाउनु भएको छ। मुलुक संघीयतामा गएर सात प्रदेशमा छुट्टा छुट्टै सरकार गठन हुँदा पनि महिलाले मुख्यमन्त्रीको जिम्मेवारी पाएका थिएनन्। तत्कालीन नेकपा विभाजित भएर तत्कालीन मुख्यमन्त्रीहरू फेरबदल हुँदा पनि महिलाहरूले मुख्यमन्त्री बन्ने अवसर पाएका थिएनन्। अब अर्घा मन्दिरमा 21 फिट अग्लो भगवतीको मूर्ति निर्माण गरिँदै सम्बन्धी प्रसङ्ग। अर्घाखाँचीको ऐतिहासिक तथा धार्मिक पर्यटकीय स्थल अर्घा भगवती मन्दिरमा 21 फिट अग्लो भगवती देवीको मूर्ति स्थापना गरिने भएको छ। सन्धिखर्क नगरपालिकाले 2224 राज्य अन्तर्गत पर्ने सन्धिखर्क नगरपालिका 9 मा रहेको अर्घा दरबार अर्थात् अर्घा भगवती मन्दिरमा 10 फिटको बेसमा 21 फिट अग्लो मूर्ति राख्न थालिएको नगरपालिकाले जनाएको छ। लुम्बिनीमा आएका पर्यटकहरू तथा अर्घाखाँचीकै धार्मिक पर्यटकीय स्थल सुपा देउरालीमा आएका पर्यटकहरूलाई सदरमुकाम सन्धिखर्क हुँदै अर्घामा लैजान मूर्ति स्थापना गरिएको नगरपालिकाका प्रमुख कमलप्रसाद भूषालको भनाइ छ। यस्तै नगरपालिकाको आर्थिक कारोबारमा मन्दी आउन थालेपछि धार्मिक पर्यटकहरूलाई भित्र्याउनका लागि एसियाकै ठूलो मूर्ति स्थापना गर्न थालेको बुझिएको छ। र खबरको अन्त्यमा कास्कीका सवारी साधनमा पूर्ण जोरबिजोर प्रणाली लागू गरिएको सम्बन्धी प्रसङ्ग। कोरोना संक्रमण बढ्दै गएपछि कास्कीमा निजी तथा सार्वजनिक सवारी साधनमा बिहिबारदेखि पूर्ण जोरबिजोर प्रणाली लागू गरिएको छ। बुधबार बसेको जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले भदौ 10 गतेसम्मका लागि निषेधाज्ञामा कडाई गर्ने निर्णय गरेको हो। यसअघि असार 14 गते सार्वजनिक सवारीमा जोरबिजोर प्रणाली हटाइएको थियो। जिल्ला प्रशासन कार्यालय कास्की प्रमुख थानेश्वर गौतमले होटल तथा रेस्टुरेन्टमा हुने हरेक किसिमका बुकिङ कार्यक्रमलाई पनि रोक लगाइएको जानकारी दिनुभयो। बैंक तथा वित्तीय सङ्घ संस्थालाई समेत सीमित कर्मचारी वा सकेसम्म घरबाटै काम गर्न प्रोत्साहन गर्ने प्रमुख जिल्ला अधिकारी गौतमले जारी गरेको आदेशमा भनिएको छ। परीक्षाको हकमा भने पूर्व निर्धारित विश्वविद्यालय आयोगका परीक्षा बाहेक अन्य सञ्चालन गर्न पाइने छैन। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। माथिल्लो तामाकोशीबाट 456 मेगावाट विद्युत उत्पादन सुरु। माधव नेपाल र महन्त ठाकुरको नयाँ दल दर्ता हुन केही दिन लाग्ने। भ्रष्टाचार नियन्त्रणलाई प्रमुख एजेन्डा बनाउन टिआई नेपालको सरकारसँग अपिल। रसुवामा पहिरोले घर पुरिँदा एकजना घाइते, चारजना बेपत्ता। नेपालको इतिहासमै पहिलो पटक महिला मुख्यमन्त्री अष्टलक्ष्मी शाक्य बन्न सफल। अर्घा मन्दिरमा 21 फिट अग्लो भगवतीको मूर्ति निर्माण गरिँदै एसियाकै ठूलो मूर्ति भएको दावी। र कोरोना संक्रमण बढ्दै गएपछि कास्कीमा निजी तथा सार्वजनिक सवारी साधनमा बिहिबारदेखि पूर्ण जोरबिजोर प्रणाली लागू। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।